काट्दैछौँ होइन। गहुँ काटिसकेर अहिले भर्खरै खाना खानलाई हात धोएर आएको धाराबाट, अनि भर्खर यो बारीमा गहुँ काटेर आएको भान्जी, म, मम्मी अब खाना खान लागेको छु। र अहिले गर्मी भएकोले अब शीतल दिउँसोतिर फेरि हामी गहुँ काट्नतिर लाग्नेछौँ है त। यस्तै हो गाउँको भ्लग गाइसहरू है त। सो एकदमै गाह्रो छ, गाईहरू पनि आएको छ यता, COW cow. ओइ मालया। ल फाइनल्ली अब हामी फेरि पनि गाउँ होइन गहुँ काट्न जाँदैछौँ। यहाँ देख्नुहुन्छ मेरो घरको गेट होइन, यो यतातिर गहुँ काट्नलाई प्रयोग हुन्छ। यो चाहिँ अरू पनि काट्न पनि मिल्छ, तर विशेष गरी गहुँ जौँ काट्नकै लागि भनेर बनाइएको यो। मम्मी र म जाँदैछौँ, त्यसैले दुईवटा छ होइन, यो दुईवटा लिएर हामी अब गहुँ काट्न जाँदैछौँ। सो यो भ्लग कस्तो हुन्छ गहुँ कटिङ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसलाई नेपालीमा खुरिङ्गिल भन्छ, यसलाई खुरिङ्गिल हाम्रो भाषातिरै, फेरि तपाईँहरूतिर के भन्छ त्यो थाहा भएन। यसले चाहिँ हामी गहुँ काट्नेछौँ। र अहिले यहाँ गहुँ काटेको यो खलामा ग्राउन्डमा सुकाएको देख्न सक्नुहुन्छ। कतिपय गहुँ चाहिँ तल बारीमै बाँकी नै छ, त्यो लिएर सुकाउनेछौँ। र यस्तै हो गाउँको दुःख सुख गर्नुपर्ने। फाइनली अहिले चारैतिर यसरी गहुँ जौँ काट्ने काम चलिरहेको छ। यहाँ आज हामीले बिहान काटेको होइन, त्यसपछि यहाँ तल सबैजना अहिले छोड्नु भएको छ अहिले एकछिनको लागि, किनभने अहिले एकदमै घाम चर्को लाग्छ नि त। 12-1 बजीतिर, 3-4 बजीतिर फेरि हावा चल्न थाल्छ, त्यतिखेर हामी सुरु गर्छौँ। र यतिको देख्न सक्नुहुन्छ हामी बिचबिचमा काटेको, किन भन्दाखेरि छेउछेउमा चाहिँ कुनै कुनै हरियै बाँकी छ, देख्न सक्नुहुन्छ यहीँ। यो काटिसकेपछि अब पाकेको काट्दै गर्दै बिस्तारै पाक्दै गर्छ, अनि पाकिसकेपछि चाहिँ यो हरियो पाकेपछि हामी काट्छौँ। फाइनल्ली अब बिस्तारै सकिएको छ, सायद भोलिसम्म सकिन्छ होला। मम्मीहरूले काट्न थालेको त त्यो 4-5 दिन जति भयो। अनि हिजो म स्याटरडे आएर अहिले सँगै मम्मीहरूलाई मद्दत दिउँ भनेर गहुँ काट्दैछु। सो हेरौँ कस्तो देखिन्छ अपडेट भिडियोहरू, तपाईँहरू अन्तसम्म रहनुहोला। ल हामी यो पारीको काटेर आयो, यो गरा भ्यायो, अब माथिल्लो गरा लाग्नेछौँ हामी। र यो गरामा चाहिँ टन्नै बाँकी छ है काट्नुपर्ने। यहाँ करेसा बारी, पोट्याटो बारी हो यो। हामी अब यहाँ लाग्नेछौँ है त। ल ल रेडी पार्छु मैले। क्यामेरा पनि हात नलगाऊ।
कता यहाँ
नछुने उता ल यता देऊ,
भन्नु है। भयो।
यहाँ नआउनु।
ए
हामी गहुँ काट्दैछौँ।
अचटेको हो।
तिमी सामान मात्रै हो कि ल गाइसहरू, हामी गहुँ काट्दैछौँ है। गाउँमा घरमा आएर गहुँ काट्दैछौँ। Village life style. So यस्तै हो गाउँमा आउने, बाली त सम्हाल्नु पर्यो पक्कै पनि। क्यामेराम्यान सत्त घुमाइदेऊ त, उता पनि देखाउँ, सत्त यहाँ देखाउँ, सत्त नजिक आऊ यता।
भयो।
अब यहाँसम्म आउनु। ओहो यस्तो गहुँ जौँ काट्ने समयतिर घरतिर आइएछ। क्यामेराम्यान यता आउनुहोस्। यसरी गहुँ काट्दै भइरहेछ म, मेरो भान्जीको, म पनि सँगै छु। गहुँ काटिसकेपछि होइन काट्दैछु।
मैले बानी बना।
अनि पछाडि चिकन पनि छ, लोकल चिकन हो यो, होइन चिकन छ। सो हामी अब फेरि गहुँ काट्दैछौँ।
पानी त्यस्तो होइन कि यसो
गीता बाई बाई गर।
खायो त्यसो भने कति लामो काटेर आउनु।